नमस्कार, आज हामी चाहिँ वज्रबाराही मन्दिरको बाटो हिँडिरहेको छौँ। खासमा हामी ग्वार्को हुँदै आएको अनि हामी जाँदैछौँ सन्तानेश्वर मन्दिर। हामीसँग यहाँ पछाडि दिदी हुनुहुन्छ मेरो, अनि त्यहाँ पछाडि हाम्रो एकजना म्याडम हुनुहुन्छ, अनि अगाडि पनि एकजना म्याडम हुनुहुन्छ। हामी चारजना जाँदैछौँ। धेरै पछि घुम्न निस्केको छौँ। अब यहाँबाट हिँडेर जाने हो अरे, 10-15 मिनट लागेर मन्दिर पुगिन्छ अरे एउटा।
यात्रा सन्तानेश्वरको, तर हामी वज्रबाराहीमै हरायौँ अरे कि होइन? होइन, यात्रा चाहिँ सन्तानेश्वर पुग्ने हो, तर वज्रबाराही हेर्ने भनेको आफैको वज्र बज्र जस्तो छ, बाटै बिर्सेर यहाँ होइन।
आया।
फेरि अर्कोको लजिक फेरि कि होइन, बाटो राम्रो छ, वज्रबाराही जाने बाटो चाहिँ राम्रो हुनुपर्छ अरे क्या, फेरि लजिक।
हो त, आखिर त्यही रहेछ नि त। 15 मिनट हिँड्ने भनेपछि त अनि
होइन नि, यहीँ पनि जग्गा कति पर्दो रहेछ यहाँनिर एभरेज बुझेर जाऊँ क्या कि यहाँनिर जग्गा कति रेट पर्दो रहेछ।
हँ?
मलाई यसो फिल हुन्छ काठमाडौँ आएको चाहिँ एउटा घरेडी चाहिँदो रहेछ काठमाडौँमा। यहाँनिर 10-15 लाख रुपियाँ आना पाउँदैन।
हामी जान्छौँ, हेर्छौँ, आज डुल्छौँ, फोटो पनि खिच्छौँ।
म त किन्थेँ यहाँ त दुनियाँको भए पनि लिएर आउँथेँ।
अनि आज त्यसको अलिकति भ्लग मेमोरी बनाउन मन छ, सो त्यही भएर क्यामेरा स्टार्ट गरिहालेको यहाँ आएपछि हिँड्दै गर्दा।
हिँड्न त गाह्रो है।
खासमा हामी ग्वारको हुँदै आएको थियौँ, अनि सातो बाटोबाट अलि एउटा तसीखेलबाट गाडी चढेर आएको थियौँ। सबै यहाँ झरेको छौँ, यहाँबाट हिँड्छौँ।
60 लाखमा घरको बिक्री भयो भने दिदी।
हामी चाहिँ वज्रबाराही मन्दिर आइपुग्यौँ। हाम्रो टोली यहाँ छ, एउटा टोली यहाँ बाँदर त छैन नि, अर्को टोली यहाँ छ। हामी चाहिँ यहाँ वज्रबाराही मन्दिर आएछौँ। ऊ यहाँ नाच गान रमाइलो हुँदैछ, पिकनिक चले रहेछ।
पिकनिक स्पोट रहेछ जे भए पनि राम्रो छ स्पोट चाहिँ। मन्दिर छ भन्ने थाहा नहुने, तर जङ्गलको बिचमा एकान्त आनन्दको शान्त ठाउँ चाहिँ रहेछ।
पुरै झाडी झाडी छ, यस्तो यस्तो झाडी छ। हामी ऊ त्यो होला मन्दिर त अब।
ठाउँ ठाउँमा रहेछ नि त म्याडम, यो त्यो हालेर टेन्ट हालेर होइन, क्याम्प स्टाइल।
गजुर छैन?
यही हजुरले भन्नुभएको यही हो।
ए हो र, मोबाइल कता छन् राख्नुहोस् है।
के यहाँ चाहिँ एकै दिनमा बनाएर मन्दिर काठमाडौँ मन्दिर बनाउनु नसक्नु
ऊ त्यहाँ चाहिँ हाम्रो बाँदर भन्ने हुनुहुन्छ। यो बाँदरको चाहिँ डर लाग्न थालेको छ मलाई अहिले चाहिँ होइन, अलिक धेरै नै। सो मोबाइल राखिहालेँ। हामी वज्रबाराही मन्दिर आएको थियौँ, दर्शन गऱ्यौँ, अनि अब फोटो खिचेर निस्किने हो यहाँबाट। सो हामी सन्तानेश्वर मन्दिर जान्छौँ त्यसपछि चाहिँ। सानो तर कस्तो चिटिक्कको राम्रो खाले रहेछ।
कुम्रो
हाम्रो टिम
राज्यकालमा भएको काम यो
यहाँ रिसर्च हुँदैछ, के के रहेछ यो मन्दिर कस्तो रहेछ भनेर। सो यहाँ पढिँदैछ। अब यो यसो हेरेर अनि फोटो खिचेर हामी निस्किन्छौँ।
यो यसो देखाएर यो चाहिँ वज्रबाराहीको मन्दिर दर्शन गरेर निस्क्यौँ हामी चाहिँ।
वज्रबाराहीको मन्दिरमा हामी आयौँ।
अनि
ऊ यहाँबाट जाने सर्टकट थियो कि यहाँबाट
थाहा छैन,
र ऊ त्यहाँ चाहिँ बाँदरहरू छन्।
बाँदरहरू होइन कि उहाँ त्यो हनुमानको गीतहरू हुनुहुन्छ। उयो माथि पनि हुँदैन, उयो माथि
नहेर्ने मलाई चाहिँ योसँग हुन त हाम्रो पुस्ता हो होइन, राम्रै लाग्छ, रमाइलो पनि लाग्छ, तर योसँगको मेरो अस्तिको वृन्दावनको कहानीले चाहिँ मेरो चस्मा खोसेर लिएको देख्दा चाहिँ मलाई यति नमजा लागेको, मलाई भनेको भए म अरू केही कुरा दिन्थेँ जस्तो भएको है।
उहाँसँग मेमोरी चाहिँ अलिक राम्रो छैन। मलाई शालिनी औपचारिक गरेँ, आउँछ भन्यो नि।
त्यही भएर मैले राखी पनि हालेँ है त मोबाइल, यहाँ सक्दिनँ। हामी वज्रबाराही सकेर निस्किन लागेको। यहाँ चाहिँ गोदावरी नगरपालिका जाने बाटो पनि भनेर देखाएको थियो क्या अघि। अनि यहाँ टक्क नगरपालिकाको कार्यालय रहेछ, गोदावरी नगरपालिकाको। हामी बस्न त महालक्ष्मीमा बस्छौँ, अनि ललितपुर महानगर पनि देखाएको छौँ। सो गोदावरीको चाहिँ अझै देखा मैले। हुन चाहिँ म गोदावरी के अरे गोदावरी पनि आएको थिएँ घुम्न।
पुलिङको दीर्घ हुन्छ
के हो त्यो गोदावरी बनैमा भन्ने मलाई गीतवाला गोदावरीमा पनि आएको थिएँ। त्यो चाहिँ मैले आज देखेँ यहाँ।
त्यो फेरि अचेलमा
यस एउटा नगरपालिका पनि चिनियो।
हामीले पढ्दा कि केटा मान्छेको बित्तिकै त्यो दीर्घ
अनि यहाँ चाहिँ त्यो मन्दिरमा चाहिँ एउटा कुरा के थियो भने प्रसादहरू सँगसँगै अन्डाहरू पनि थियो क्या। अनि हाम्रोतिर, हामी चाहिँ सुदूरपश्चिमको हो, अनि हाम्रोतिर चाहिँ त्यस्तो अन्डा हुँदैन। अनि एउटा कुरा त्यस्तो पूजाहरू भाकलहरू केही छ जस्तो भए पनि हाम्रोमा चाहिँ कुखुरा अथवा बोकाहरू चढाउने भन्ने हुन्छ होइन।
तर यस्तो चाहिँ अलिक देखा परेवाहरू भन्ने हुन्छ, अन्डा चाहिँ देखाएको थिइनँ मैले। एकचोटि बालकुमारी मन्दिरमा चाहिँ लेखेको त्यो नोटिस हुन्छ नि, हो त्यो लेखेकोमा चाहिँ देखेको थिएँ, अन्डा के गरेको अन्डा फुटाएको यति अनि कुखुरा के गरेको यति भनेर लेखेको थियो कि त्यहाँ। अनि ए रहेछ यहाँ भन्ने भएको थियो, तर त्यहाँ चाहिँ कहीँ पनि अन्डा थिएन। त्यसरी यहाँको चाहिँ टक्क अन्डा रहेछ। अनि दिदीलाई थाहा नरहेछ त्यो अन्डा पनि दिन मिल्छ भनेर।
फरक लाग्छ।
अनि कस्तो बालकुमारी मन्दिरमा ए अँ है यहाँ लेखेको थियो सो हुँदो रहेछ भन्ने अझै धेरै रिकल। कस्तो सेतो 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 खाले अन्डा थियो, अर्को त होइन, सेतो सेतो खाले अन्डा थियो। सो आफ्नो ठाउँको कल्चर अनुसार आफ्नो ठाउँको एरियामा कस्तो खाले संस्कार र संस्कृति छ त्यो अनुसारको चाहिँ हुँदो रहेछ। हाम्रो घरतिर चाहिँ यस्तो हुँदैन, अन्डा चाहिँ हुँदैन, कुखुरा र बोकाहरू चाहिँ हुन्छ। अझै दसैँमा बोकाहरू चढाउने भन्ने चाहिँ हुन्थ्यो। सो यहाँको चाहिँ नयाँ रहेछ। सो हेर्दै जाऊँ, हामी हिँड्दैछौँ, कति मिनट लाग्छ, आधा घन्टा जति भन्नुभएको छ सन्तानेश्वर मन्दिर पुग्न। सो हामी सन्तानेश्वर मन्दिरतिर जाँदैछौँ। पछाडि हाम्रो टिम छ,
बिचमा त्यो यसरी अब बिगारेली भाषालाई
गफगाफ चलिरहेको छ। हाम्रो एकजना म्याडम हुनुहुन्छ, मास्क खोल्नुहुन्न, त्यही भएर पनि मैले त्यसरी नदेखाएको, अनकम्फर्ट फिल भएको हो कि भनेर पनि। सो हामी निस्कियौँ, हिँड्दैछौँ। अब पुगौँला, कति बेला पुगिन्छ। त्यस्तो केही ठाउँहरू देखिरहेको छु भने देखाउँछु। म पनि एकदम नयाँ ठाउँमा आएको, यो घुम्दैछु काठमाडौँ।
होइन।
हामी बाटो हरायौँ, आउन पर्ने बाटोभन्दा लामो बाटो हिँडेर रहेछौँ।
अनि मलाई चाहिँ एउटा साथीले चाहिँ
अब हामी लामै बाटो हिँडेर हिँड्छौँ।
त्यो पाएँ, त्यो खोजिराखेको रहेछ,
तल एउटा स्कुल पुगेर स्कुलको बाटो हुँदै जाने रे भन्नुभएको छ। उता चाहिँ सल्लाहको के भन्छ रुखहरू रहेछ।
आएँ मैले कस्तो उता खोल्नु पर्दैन, मैले
हो ऊ त्यहाँ रहेछ कि दिदी, ऊ त्यो माथि माथि लाग्यो नि त्यसको टुप्पोमा।
यतैबाट गयो भने हुन्थ्यो कि म्याम? म्याडम यसो छिटो गयो भने हुन्थ्यो कि यहाँबाट छोटो पर्थ्यो कि त्यहाँ?
छोटो पर्थ्यो। उयो उकालोबाट ठाउँ छ कि
यता यहाँबाट उक्लुन्थ्यो, यहाँनिरबाट
कुन बाटो छोटो सर्वसुलभ भर पर्दो
यहाँनिरबाट जाऊँ म्याडम, यहाँनिरबाट।
छ भनेर खोज्दैछौँ हामी।
सबै जान्ने जान्ने भएपछि बिग्रिन्छ भने यही हो के, धेरै जान्ने भएपछि नजान्ने भए झन् बिग्रिने भइहाल्यो होइन, जान्ने भए पनि बिग्रिन्छ। त्यसैले हामी चाहिँ हिँड्दैछौँ, हिँड्दा हिँड्दै
पुग्छौँ, पुग्न चाहिँ पुग्छौँ। अब त आउने आउने बेला हुन लाग्यो अरे।
पुग्न त गन्तव्य नै त्यही भनेर आइएछ, गन्तव्य स्थलमा त नपुगेर त छोड्दै छोड्दैन, त्यस्तो हार खाएर हिँडिहाल्ने पनि होइन हामी।
अझै हाम्रो प्लान्डवाला डेस्टिनी चाहिँ यो थिएन, अनप्लान्ड डेस्टिनीमा हामी आएको छौँ।
यहीँबाट जाऊँ म्याडम।
हामीलाई त्यहाँको भगवान्ले बोलाउनु भएको छ भन्ने कुरामा हामी निर्धक्क छौँ। सो हामी पुग्छौँ। यहाँ यस्तो छ, माटो माटो छ। धेरै पछि काठमाडौँमा माटो देख्न पाइयो। आउनु म्याडम, पहाड हिँडे जस्तो फिल आउँदै होला नि अहिले त। स्कुल थियो अरे, कहाँ गयो? ओ यो चाहिँ स्कुल रहेछ। मलाई 12 11 पढ्दा एकचोटि बोटानिकल टुर जाँदाखेरि खानडाँडा गएको थिएँ म पहिलोचोटि, अलिकति पहाड ठाउँ। त्यहाँ गएको बेलामा यस्तै यस्तै सल्लाहको रुखहरू देखेको थियो, त्यसकै फिल आयो। हाम्रो म्याडम हो उहाँ आउँदै हुनुहुन्छ, दुईवटा टोली ऊ त्यहाँ पुग्यो। हामी यहाँ छौँ। तल रोड थियो, उकालो चढेर आएको। यो स्कुल हो कि? सल्लाहको रुखै रुख भएको ठाउँमा आइपुग्यौँ। अलिक थाक्यो त्यो उकालो हिँड्दा। हाम्रो दुईवटा टिम ऊ त्यहाँ जोस जागर देखाएर हिँड्दैछ।
म्याम त हिँड्नुहुन्छ नि,
हो र? म त हिँडेकै छैन, मलाई यस्तो उकालोमा हिँडेको बानी नै छैन, पहाड पनि गइएन।
म्याम त हिँड्नुहुन्छ।
हो
हामी त्यो हाइकिङ जाँदा पनि हामी यस्तै पछाडि पछाडि ओ म्याम अगाडि अगाडि।
ए यहाँ त म कति पछि हिँडेको नि म्याडम यसरी त। यहाँ त यस्तो उकालो त, तर उकालो पनि धेरै होइन है, हिँड्ने बानी नपरेर। अनि फेरि काठमाडौँमा त आएपछि हिँडेको त्यो उकालो भने त्यही आकाशे पुल हो, अनि अहिले त धन्न हाम्रो त्यो बाटोमा आउँदाखेरि पर्छ नि, नत्र कहीँ छैन। अब हामी यहाँ आउँछौँ, एकछिन बस्ने हो थकाइलाखा, अनि फोटो खिच्ने हो, त्यसपछि हामी निस्किन्छौँ। Hello guys.
Hello,
याद आयो भन्दा नि सल्यान भएको याद आयो, ट्याक्क सल्यानमा चाहिँ यस्तै छ।
मैले चाहिँ खिचेको छैन, सबले मलाई सेन्ड गर्नु।
अनि उहाँ चाहिँ हाम्रो कति राम्रो देखिनु भएको हेर्नु त, आहा उहाँले त पुरा त्यो बाक्स खोलेपछि त कति राम्रो देखिने हुन्छ
अनि फेरि यहाँ हामी के अरे भरे पिम्पल आउँछ कि अहिले के छ
उहाँको फेरि बाक्स नखुल्ने
आमा भरे पिम्पल आउँछ अरे,
आँखा लागेपछि आउँदैन छैन।
अनि उहाँ चाहिँ हाम्रो युट्युबर, उहाँ चाहिँ हाम्रो विशेष पाहुना बसिसक्नु भयो,
पाहुना अरे, जसको यहीँ घर छ ऊ पाहुना अरे कि फेरि यहाँको रैथानेलाई।
त्यही भएर त पाहुना भयो नि रैथानेलाई त नि। हामी त यसै टुरिस्ट उसै टुरिस्ट हो क्या यहाँको त। अनि यसो थकाइ लाग्यो, तलबाट आइपुग्यौँ, अलिक थकाइ लाग्यो, त्यो भएर यसो रेस्ट गरिदिउँ न त। अब माथि कति उकालो जानुपर्ने छ। हेलो साथीहरू, यो चाहिँ सल्लाघारी, यो चाहिँ हामी सन्तानेश्वर मन्दिर जाने उकालो हो अरे। थाहा छैन अब कस्तो, यहाँबाट चाहिँ खासै केही उकालो देखेको छैन है, क्यामेरामा चाहिँ खासै देखाएको छैन, तर उकालो चाहिँ यस्तो राम्रो मस्तको उकालो छ। मलाई चाहिँ एउटा के कुराको याद आयो भन्दा नि, यो सल्लाघारी देख्दाखेरि सल्यान भएको याद आयो, ट्याक्क सल्यानमा चाहिँ यस्तै छ।
मैले चाहिँ खिचेको छैन, सबले मलाई सेन्ड गर्नु।
अनि उहाँ चाहिँ हाम्रो कति राम्रो देखिनु भएको हेर्नु त, आहा उहाँले त पुरा त्यो बाक्स खोलेपछि त कति राम्रो देखिने हुन्छ
अनि फेरि यहाँ हामी के अरे भरे पिम्पल आउँछ कि अहिले के छ
उहाँको फेरि बाक्स नखुल्ने खोलेपछि त साह्रै राम्रो देखिने होइन।
आमा भरे पिम्पल आउँछ अरे,
आँखा लागेपछि आउँदैन छैन।
अनि उहाँ चाहिँ हाम्रो युट्युबर, उहाँ चाहिँ हाम्रो विशेष पाहुना बसिसक्नु भयो,
पाहुना अरे, जसको यहीँ घर छ ऊ पाहुना अरे कि फेरि यहाँको रैथानेलाई।
त्यही भएर त पाहुना भयो नि रैथानेलाई त नि। हामी त यसै टुरिस्ट उसै टुरिस्ट हो क्या यहाँको त। अनि यसो थकाइ लाग्यो, तलबाट आइपुग्यौँ, अलिक थकाइ लाग्यो, त्यो भएर यसो रेस्ट गरिदिउँ न त। अब माथि कति उकालो जानुपर्ने छ भन्ने कुरा थाहा छैन हामीलाई चाहिँ, त्यही भएर एकछिन रेस्ट। यो चाहिँ नि ट्याक्क कस्तो
हामी यो सल्लाघारीको डाँडोमा छौँ, सल्लाघारीमा छौँ।
लु भन्दैछ एउटामा गयो।
यहाँ हामी टक्क फोटोसोटो खिच्यौँ। उहाँ हाम्रो म्याडमले मास्क झिक्नु भएको छ, घोरिएर हेर्दै हुनु।
अहिले देख्नु भएको छ हेर्नु त, कति राम्रो देख्नु भएको छ हेर्नु त मास्क खोलेपछि। आमा नि
यसो फोटो खिच्यौँ। अब बाँकी कतिखेर जाने हो थाहा छैन, थकाइ मारौँला भनेर बसौँ भने फोटो खिच्न बसेछ।
मेरो विद्यार्थी छ मास्क फोटो खिच्दा नि होइन, थकाइको त्यो एउटा बाहना
त्यही त हो नि, त्यति बेला
लाग्यो थकाइ, फेरि तलबाट माथि चाहिँ आउन सकेछौँ कि हामीले उक्लेर।
त्यो एक्साइटमेन्ट के को भन्दा फोटोको हो नि त, त्यो थकान पनि मेटाउन
हामी त बस्यौँ नि।
हो
सकिने पनि केही न केही औषधि रहेछ क्या।
इच्छा चाहना के को त्यो पशुपतिमा तिजको बेलामा लाइन बसेर भित्र पस्दाखेरि आमा संसारै जितेको जस्तो लाग्छ। किन भन्दाखेरि त्यो के हो त हाम्रो महत्त्व त्यो लाइनमा उभिनुको, त्यहाँ
थकाइ पनि हुँदैन नि एक खालको।
हो,
भगवान्को त्यहाँ दर्शन गर्नलाई होइन, सबै
डेडिकेटेड नि, के कुरामा तपाईँ डेडिकेटेड हो त्यो मोस्ट इम्पोर्टेन्ट राख्छ कि
त्यो पाउँदाखेरि चाहिँ त्यहाँ टेक्दा छुट्टै खालको आनन्द के।
मेरो यो पनि म्याचिङ भएर रहेछ।
ड्रेसअप होइन।
यहाँ फोटोमा हेरेर थाहा
गृहिणी हो
हेरेर थाहा पाएँ रे।
मेरो बारेमा चाहिँ रहन्छ भन्ने कुरा म पनि कन्फ्युजन छु।
भएको छ।
होइन, यहाँ यस्तो हेर्दाखेरि टक्क देखाएको छ कि होइन,
मलाई फेरि मच्छरले माया गरिहाल्यो, ऊ आइहाल्यो, मारिहाल्यो।
यो हेर्दाखेरि।
को पता नै।
तर आज म लास्टै काली न काली होइन, कलौटी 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 नभने त्यो कलौटीको आवाज आउँछ होइन, त्यस्तो होइन, तर लास्टै राम्रै आउँथ्यो हौ हाम्रो फोटोमा त।
आया
तर आज काली
हामी यो सल्ली के रे, सल्ली
सल्ली उसमा छौँ के, सल्लाहको रुखहरू भएको जङ्गलमा छौँ,
के भन्छ त्यसलाई, अघि भनेको थियो कता हो बिर्सेँ, जे होस् त्यसैमा छौँ, सल्लीघारमा छौँ।
सल्लीघारमा छौँ। माथि चाहिँ सल्लाहको घाँडा चाहिँ कहीँ हाम्रो त्यो त सल्लाह घाँडा सल्ली घाँडा भन्छ होइन, त्यो चाहिँ माथि कहीँ रहन्छ, भर्खर बन्दैछ, भन्नाले भर्खर लाग्दैछ रुखमा चाहिँ, त्यही भएर पुरानो चाहिँ सकिसकेको रहेछ। सानो यत्रो नै चाहिँ भेटाएको थियौँ, फोटो खिच्यौँ, ढले ढले टिकटक बनायौँ, अब पोस्ट गर्छौँ पछि, टिकटकतिर यसो हेर्नु होला।
सो फोटो पनि खिच्यौँ हामी। ल
दिन त अर्काको हो नि म्याम,
आज शनिबार आफ्नै हो क्या, अरू दिन भएको भए हुन्थ्यो, आज शनिबार
तर काम गर्दा आएको त बिहान बिहानै उठेर
रात आफ्नो
रात आफ्नो हो के होइन, हो नि त।
रात पनि आफ्नो हो।
हो।
रात त के भएको है?
म दुईवटा
कसै बितेको अम्ला नखाऊ है, कसै बितेको अम्ला नखाऊ।
अम्ला खाएर छोरो जन्मियो अरे क्या यो।
यो दुईवटा अम्ला हो कि एउटा अम्ला होइन?
दुइटा औँला अनि दुइटा त सकिहाल्छ त
अम्ला काण्ड दुइटाले मचाएको हो कि एउटा अम्लाले मचाएको होइन? दुईवटा अम्लाले अम्ला काण्ड मचाएको, दुईवटा अम्ला दिएको हो नि त होइन म्याडम? अब यो अम्बाले चाहिँ केही
भएन।
अम्बा कटाइ हाम्रोमा यसरी हुँदैछ यहाँ,
गर्ला जस्तो छ।
कसो काट्ने हो?
पेनले फोटो खिचेर
खाऊ
जुगाड
थाकेर हामी अब काट्दैछौँ।
खानु न।
जुगाड हो क्या त्यो भने।
यो जुगाड हो,
तपाईँहरूसँग केही पनि छैन भने पनि एउटा चिजले भए पनि केही न केही गरिहालिन्छ भन्ने हो।
सर्भाइभ हुनुपर्छ।
यो खस्छ है अहिले।
मान्छेलाई टेक्निक हुनुपर्छ होइन?
काटे है।
यो चाहिँ खान लायक भयो म्याडम।
जेले पनि दुइटै यसैले गरे हो, मैले नै गरे हो,
ए काट्यो हजुर।
मैले नै गरे हो, यसैले नै गरे, यसै गरे मैले नै गरे हो, यसैले नै गरे हो, दुइटै गरे हो।
फेरि यसैले हो, यसैले।
काठमाडौँमा धमलाको काजु काण्ड, 79 वर्षको झापामा अमला दुईवटा अमलाको काण्ड। अब यो सल्लाघारीमा भक्तपुरमा आएर यो अम्बा काण्ड भयो भने बर्बाद छ। दुईवटा अम्बा खाएको छ यहाँ पनि हेर्नु होइन। तर गर्भवती होला जस्तो कोही देखिन्न हो, तर पनि थाहा भएन कतिखेर के मचिन्छ थाहा हुन्न। फेरि दुईवटा अम्लाले छोरो जन्मियो होइन, भर्छ नि यार अम्बा त उठ्दै छ, फेरि जन्मिनु पनि सक्छ। यो चाहिँ रातभरि निदाउनु नपाएकोहरूको निन्द्रा त्यहाँ परिपूर्ति गर्दैछन् होइन। यहाँनिर चाहिँ सल्लाहघारीमा आएर ओहो कोठामा निन्द्रा नआउने मान्छे र सल्लाहघारीमा उता नै पऱ्यो।
मान्छेको उपद्रो,
यसलाई भन्छ बन्दरिया पोजिसन।
यो मान्छेको उपद्रो हेर, यहाँ उपद्रो
उपद्रो होइन यो, कस्तो राम्रो रहेछ बस्नुलाई नि। भिडियो बना त
बनाएको के।
यो बोक्छ हजुर ल एकछिन।
हुन्छ ओर्लिने चाहिँ कसरी भन्ने कुरा क्या कस्तो रहेछ नि, मस्त हानिदिएको नि बसेर अनि ओहो गर्मी लै ल
ल हाम्रो टोली कुद्यो।
ल टोली अघि बढ। यता यता माथिबाट छ सजिलो हिँड्नु त यहाँबाट यो
ए अब यो सल्लाघारीबाट निस्क्यौँ, अब हामी मन्दिर जाने तर्खरमा छौँ।
माथि कस्तो यहाँ घर राम्रो बनाएर त।
अझै पुग्यो होला, पुग्छौँ। उहाँ हाम्रो दिदीको कन्सन्ट्रेसन चाहिँ यहाँ कस्तो राम्रो घर बनाएर छन्, यहाँ कति रहेछ जग्गाको रेट
होइन मेरो कन्सन्ट्रेसन चाहिँ काठमाडौँमा घर हुनुपर्छ हो। मलाई चाहिँ एउटा जग्गा चाहिएको छ कि यहाँ घर चाहिएको छ कि काठमाडौँमा, तर सबले हेप्न थाल्यो क्या, कति भाडा हो के गर्नु होला ले, अलिकति सस्तो ठिक्क चिटिक्क परेको, अलि वातावरण राम्रो भएको।
भनेर रहेछ। त्यही भएर तपाईँहरूसँग छ भने कन्ट्याक्ट गर्नु होला हामीलाई। यसको यो टिप्न मिल्दैन यो पात, कहीँ पात पाएन।
सल्लाहको टिप्न मिल्ने पात कहाँ होला यहाँ?
अलि सुस्त
सल्लाहको टिप्न
मिले मनको आँगन भयो स्वर्गै सारी, हिँड्यौ तिमीले झुकी म आफै हुँ कि पर।
जुत्ता चाहिँ भोला भिडियो बन्ने भनेको हो
अनि माथि माथि गयो भने हुन्थ्यो के अरे क्या, उक्लिएर के है,
भनेको हो त, भनेको हो त मैले अघि त्यही रहेछ
है रमाइलो हुन्थ्यो नि त है।
के
ऊ त्यहाँबाट माथि आएर गयो भने रमाइलो हुने रहेछ।
म माथि?
डाँडै डाँडो जाने भनेको के जाने छ र?
अब यता कति छ
फर्केर हामीले के
तपाईँ पनि फेरि कति छ भन्नुहुन्छ यहाँ सबै तपाईँको।
यहाँको रैथाने भएर हामीलाई सोध्ने हो।
म यहाँको काठमाडौँको लैखाने कहाँ हो त? मेरो घर पनि पकाइ
यो हो ट्र्याकिङ होइन, यात्रा सन्तानेश्वर चारवटा ठाउँमा बसी भ्याइ नास्ता खाइवरी सुरु हुँदैछ। थाहा छैन सन्तानेश्वर कति टाढा छ, तर उहाँहरूले बसीवरी भ्याइ नास्ता पानी खाई सब गरेर अब तर बोर्ड चाहिँ रुद्राक्षको जस्तै छ, रुद्राक्षको जस्तै छ हो।
यो रुद्राक्ष रहेछ, गेडा रहेछ, ऊ त्यो रुखमा रहेछ। यसो पाएँ म यहाँ रुद्राक्षको रुखहरू रहेछ।
प्रत्यक्ष रुद्राक्ष देखियो हामीले चाहिँ। यतापट्टि चाहिँ रुद्राक्षको रुख थुप्रो रहेछ हौ, यहाँ रहेछ होइन।
हामी तराई बसेको मान्छे रुद्राक्षको।
तर ब्याग बोकेर आउनुपर्ने रहेछ भन्ने कुरा अहिले महसुस गर्दैछु। एउटा पोलिथिन सुद्धा लिएर आउनुपर्ने रहेछ होइन, टक्क हालेर लैजानुहुन्थ्यो। 108
लासोलाई हिँड्न हान्दा पर्छ के यस्तो भन्नु।
को चाहिँ चाहिन्थ्यो नि त रुद्राक्ष। अलिअलि त टिपेँ मैले, अब कति हुन्छ थाहा छैन।
यसलाई पखाल्न पर्छ अनि छोल्न पर्छ। यो चाहिँ सन्तानेश्वर मन्दिर जाने बाटो, ऊ त्यो डाँडामा छ मन्दिर, त्यहाँ ठाडै उकालो देखियो यहाँबाट। हामी हिँड्दैछौँ।
यो मान्छेहरू सम्ममा त हिँड्न सकेन उकालोलाई के गर्छ?
हो
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I got to make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages. A vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
होइन। अब पछाडिका 1 2 म लगाएर 3, हामीले चाहिँ खै थाहा छैन अमलाकाण्ड जस्तो हुन्छ कि केही भएर छैन होइन।
ल यहाँ बसेर यस्तो छ। हामी मन्दिर आइपुग्यौँ, अब प्रवेश गर्छौँ, बाँकी पछि भेटौँला। यो चाहिँ सन्तानेश्वर मन्दिर। हामी यो मन्दिरको भिजिट गऱ्यौँ। सो त्यहाँ एकजनाले हामीलाई प्रसाद दिनुभयो, त्यहाँ उहाँहरूको पूजा रहेछ। अनि यो भ्यू सच अ नाइस भ्यू होइन, कस्तो दामी, कस्तो दामी भ्यू रहेछ है। कतिवटा
म्याडम
सन्तानेश्वरमा आएर चेस हान्दैछौँ, चिया चेस।
आ पोखे फेरि म्यामका
यो मान्छे त त्यहाँ के परेको छ त्यहाँ?
के पऱ्यो
यो के होइन, त्यो ऊ हो।
हल्लिँदा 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 ब्यागमा उहाँदेखिबाट
होइन तपाईँलाई तलबाट
त्यसो मात्रै मान्छेलाई केही गरिँदैन, नर्मल बाटोमा हिँडिन्छ होइन
अनि 7 घन्टा 10 घन्टा उकालो हिँड्नु होइन।
हामी चाहिँ यो सन्तानेश्वर मन्दिरमा आएर दर्शन गऱ्यौँ अनि फलफुल पनि खायौँ। यहाँ प्रसाद थियो दिनुभएको एकजनाले, सो त्यो पनि खायौँ। अनि अहिले चाहिँ हामी चिया खाँदैछौँ।
लास्टको उकालोमा फलफुललाई खानलाई बचेन कि केही पनि। ड्राई फ्रुट नखाने, चौका नखाने,
यो चिया चाहिँ हाम्रो एकजना म्याडमले ल्याउनु भएको थियो, कप खोजेर खाएको।
लास्टको उकालोमा बचेपछि उहाँको खानेकुरा हामीले बोके पनि घर पुऱ्याइदियो।
ल अब हामी हाम्रो बाटोतिर तर्खर गर्छौँ, हामी निस्किन्छौँ। यहाँनिरको सिन चाहिँ कस्तो मिठो।
आखिर निस्किने बाटो त एउटै
आएको बाटो र निस्किने गन्तव्य एउटै हो। ल हेर्नुहोस् त,
म यताबाट छिटो हो कि
यहाँको बस्ती चाहिँ कस्तो दामी देखियो रहेछ होइन, यस्तो रहेछ क्या, कति मिठो भ्यू रहेछ।
अब हामी बिहे गरेर आएको है, त्यही भएर बाटो बिर्सेको पनि केही थाहा छैन।
यसो हेर्नु है त, उता चाहिँ प्रोग्राम छ अरे है, सुरु हुन्छ अरे, मैले बाटोमा देखाएको थिएँ। सो यो चाहिँ मन्दिर भयो। ल 360 पनि भयो। अब हामी निस्किन्छौँ। हाम्रो मोबाइलमा चार्ज पनि मेरोमा चाहिँ सकियो। यो चाहिँ दिदीको हेरेको म यही गेटमा कहाँ जाने गाडी?
उहाँको नाम त मैले अस्ति घर पहिला सोधेको, त्यत्रो बोलेपछि
मैले फोन नम्बर राखेँ अनि सेभ पनि गरेँ है। पछि फेरि म्याम के हो नाम भनेको,
यसको नाम राखेको मैले गरेँ, यसको नाम गर्ने हो।
यहाँ नामको चर्काचर्की हुँदैछ, कसले कसको गरे भनेर।
होइन, उसको नाम चाहिँ नर्मल नाम एउटा थियो, पछाडि बुवाले अर्कै नाम राखिदिनु भयो। स्कुलमा चाहिँ यति लामो नाम हो क्या, अनि हाम्रो चाहिँ पछाडि पछाडि कुमारी पनि छ नि त, आफ्नो नाम यत्तिकै लामो छ, बिचमा कुमारी छ लामो।
सो अब हामी घर जान्छौँ है।
अनि त्यही भएर यसको नाम चाहिँ मैले अर्को चेन्ज गरिदिएर
टक्क
सरस्वती कुमार।
जोशी, यसको नाम चाहिँ त्यही भएर चेन्ज गरेको हो क्या मैले बिचमा।
हरिओम नारायण नारायण जय शम्भु, रक्षा गर्नु कल्याण गर्नु होइन। के थियो अरे? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्।
यहाँबाट उत्यहाँबाट खिच्नु न।
ल अब घुमघाम पनि सकियो, फोटो खिचाइ पनि सकियो।
सबैभन्दा बढी फोटो खिच्नेमा उहाँ र उहाँ चाहिँ दुईजना पर्नुभयो होइन।
अहिले म क्यामेरामा देखाउँछु है उहाँको फोटो छ कि छैन।
होइन छ, फोटो नभएको त होइन छ, तर तुलनात्मक हिसाबले उहाँहरूको तुलनामा हाम्रो चाहिँ एकदमै एकदमै
कम्पेरिजन हिसाबमा
त्यो त अब भइहाल्छ नि, यस्तो हुन्छ हामीले खिच्यो भने टक्क एउटा खिचिदिन्छ होइन, मिठो पोस्ट हान्न मिल्ने।
एकदमै न्यून हो, न्यून।
अब हाम्रो खिचिदिनु भन्यो भने 10वटा
अब हेरौँ हाम्रो पोस्ट हान्दाखेरि भनौँ ल, अहिले नभनौँ, पोस्ट हान्दा हामी राम्रै आएछ भनेपछि तपाईँ क्यामराम्यान राम्रै हो, जे हाने पनि राम्रै फोटो रहेछ भने ठिकै छ, त्यो पनि मिल्या रहन्छ, यसमा त यो पनि मिल्या रहन्छ।
त्यो पोस्ट हानिदिने मैले हो म्याम घर गएर। यहाँको जङ्गल चाहिँ कस्तो राम्रो रहेछ।
जे हाने सृष्टि म्याम, जे हाने नि हुन्छ भने चाहिँ फेरि दिललाई चाहिँ नहान्नु है।
कतार जाने हो हामी।
यो चाहिँ तलको जङ्गल कस्तो राम्रो किरण आएको यहाँ, टक्क
उहाँलाई फेरि आउने बेला बाटोको डाइरेक्सन थाहा छ, जाने बेला फेरि कता जाने भनेर लागिसक्नुपर्छ है।
दुईतिर बाटो छ नि त।
एउटा फोटो खिच्नै पर्ने
म त भिडियो हेरेँ नि फोटो।
मोहर गनेर कि एउटी सालीको बिहेमा लाउने भनेर।
लाउने भनेर क्यामेरै टिम घर जाने तर्खरमा आउँदैछ। एउटा पोज चाहियो अरे फोटो होइन, भिडियो।
हामी चाहिँ बसेर खिच्ने हो, यो फोटोको पोजले हामी मान्दैनौँ
ल आउनु म्याडम, तपाईँ पनि यसमै जोइन गर्नु।
होइन। हामी चाहिँ ऊ त्यहाँ शीतलमा टक्क बसेर हाम्रो चाहिँ फोटो हान्नै पर्छ, यो चाहिँ हाम्रो डिमान्ड हो।
कसै दिनमा
ल यता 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 म्याम यता हो, ल आउनु आउनु।
दिक्क कपाल फेरि बिचरा म्यामले ओर्लिउँ कि के गरौँ भन्ने भएको छ क्या फेरि रोकेर।
ल उहाँ पुगेर म मुख फर्काउँछु है।
यो टोलीले हेर्नुहोस् यहाँ पुरा हो। ओहो मिरा म्यामको त के हो भने अघि पुरा मिरा म्यामले फेरि उल्टा फर्केर यति माया गर्नु भएन नि।
अनि अगाडिबाट खिचाउनु।
ल ल जा जा जा।
के का कुर्सी हो फेरि भयो।
भन्ने बेलामा म साग गर्छु
बन्द बन्दहरू
ल यताबाट आउनुहोस् न। हामीले डुलेर घुमेर सक्यौँ, हामी सिँढीमा छौँ अहिले, ओर्लिँदैछौँ। कस्तो मिठो घाम लाग्यो क्या यहाँनिर उभिएर हेर्दा त, आमामामा चकिलो पो आउँछ त फेस त यहाँ त। घाम मुखमा पर्दा चकिलो आउनु रहेछ, त्यही भएर रहेछ यदि त्यो सुट गर्नेहरू लाइट हान्ने।
टाढा क्यामेरा मुखमा खड्याएर अनि
कस्तो हुँदैछ त यात्रा अहिले त? म्याडमलाई अलिक थकाइ लागेन होला नि?
अलिक मलाई लाग्छ छैन, अहिले त म ओह्रालो जान्छु, सक्छु कि उकालो उकालो होइन, यस्तो हो के
म त जुत्ताको अगाडि खुट्टाको औँला दुख्छ मेरो त ओह्रालो झर्दा।
तपाईँको कस्तो भइरहेछ एक्सपिरियन्स?
कलेजमा पनि हिँड्या हिँडै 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 भएको छ क्या 3-4 दिनदेखिबाट
मेरो केही छैन, मेरो त रमाइलो नै हुन्छ, मलाई खासै केही छैन।
अघि पनि राम्रै थियो।
उभिया उभिया भएको छ क्या।
मलाई उकालो पनि खासै त्यस्तो साह्रो गाह्रो छैन।
ओह्रालो झर्दा पनि खासै गाह्रो छैन मलाई, त्यस्तो गाह्रो छैन। उकालो न भुँडी छ न केही छ, के गाह्रो हुन्थ्यो, ज्यानै छैन। ओह्रालो झन् अब पुतली उडे जस्तो हो, के गाह्रो।
मेरो क्लिप कोसँग? मेरो क्लिप कोसँग छ?
पातलो मान्छेलाई
पुतली झरे जस्तो
पुतली सरर उड्छ नि बटरफ्लाई, त्यसरी फ्लाइ गर्दै आउने हो।
सारा
तर उतानिर एउटा फोटो खिच्ने हो, अब ग्रुपिङ फोटो हान्ने हो त्यो गेटमा।
गेटमा। अब गाडी पाएर घर जान पाए त रमाइलो हुन्थ्यो, नत्र फेरि कति वर्षसम्म हिँड्ने भन्ने हो, भरे खुट्टा दुख्छ।
होइन म त यहाँबाट हिँडी हिँडी साँझ 8 बजे घर पुगेँ, रमाइलोसँग जान्छु।
हामीलाई त त्यहाँ सात बाटो जाँदैछ त, त्यसमा सात बाटोमा सेल्स बेगमा पनि भएको थिएन।
अब त्यहाँ त्यही त होला, लगाउन जान्छ र नि।
ल बाँकी पछि भेटौँ ल। त्यो गेटमा गएर एउटा फोटो खिच्नु छ। अनि यात्रा राम्रै रमाइलो दिव्य भयो, भव्य। नयाँ
26 गते बिहान, 27 गते आइतबार होइन, 26 शनिबार हो, 24, 25, 26 गते, 26 गते आइतबार हो।
ठाउँको एकदम हाइटमा रहेछ, यस्तो मिठो फोटो। म राम्रै नै रहेछु भन्ने कुरा चाहिँ यत्रो लाइट परे बेलामा
22 गते 21 गते सरस्वती पूजा छैन, सरस्वती पूजा गरेर होला नलागे पनि जानु पाइन्छ सानो ल त्यतिखेर वैशाखमा भएछ
थाहा हुन्छ।
21 गते।
21 गते ल, 21 गते
कति बजे आउने त 21 गते?
त्यही त पहिला मैले
मेरो त राति कलेज हुन्छ,
म त मेन्स भएर बिर्सिसकेँ, म त जोतेर
होइन।
मेरो त राति क्लास हुन्छ।
सबैका बाख्रा
काली लागे
घरेलु बाख्रा खै त चम्के फुलेली। मात्रै हान्ने के
के भन्ने कि